सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र तपाईहरुलाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आज मैले भिडियो इस्यु सम्बन्धी अथवा इस्यु कसरी हुन्छ भनेर धेरैजनाले मलाई म्यासेज लगायत कमेन्टहरू गर्नुहुन्छ र इस्यु रेन्डमली हुन्छ अथवा रेन्डमली भनेको चाहिँ अब तलमाथि जुनबाट पनि पढ्न सक्ने अथवा कोरियन साहुले चाहिँ जुनबाट पनि छान्न सक्ने अथवा रेन्डमली तरिकाले चाहिँ छनौट गर्छ या अगाडि जसले इपिएस भाषा परीक्षाको फर्म भर्दाखेरि जसले अगाडि भर्नु भएको थियो र उहाँले चाहिँ पास गर्नुभयो, जसको अगाडि छ नम्बर त्यही अनुसार नै के हुने हो त इपिएस भाषा परीक्षामा पास हुनुभयो भने तपाईँको एप्रुभलको लागि चाहिँ डकुमेन्ट त्यही अनुसारले तपाईँको अगाडि नै मेडिकल हुन्छ, तपाईँले अगाडि नै के गर्नुहुन्छ इपिएस भाषा फर्म भर्नुहुन्छ, त्यसै आधारमा अथवा तपाईँको सिरियल नम्बर अनुसार नै के हुँदै जाने हो तपाईँको एप्रुभलको के हुँदै जाने हो, एप्रुभल हुने हुन्छ। र धेरैजनाको एउटा जिज्ञासाको कुरा रहन्छ कि इस्यु अब जब तपाईँहरूको पहिलो चरणको इपिएस भाषा परीक्षाको पहिलो चरणको जति पास गरेर बस्नुभएको थियो उहाँहरूको चाहिँ अब यही सेप्टेम्बर 21 तारिकमा के हुँदैछ, इस्यु डेट आउँदैछ। र तपाईँहरूले अब 16 देशबाट 25,000 चाहिँ अहिले छान्दैछ म्यानुफ्याक्चर सेक्टरमा भने लगायत अरू सिप बिल्डिङ अनि त्यसै गरी एग्रिकल्चर अनि त्यसै गरी विभिन्न निर्माण क्षेत्रहरूमा विभिन्न क्षेत्रहरूमा गरेर अहिले सेप्टेम्बरमा अब इस्यु हुँदैछ। र जसमा चाहिँ इस्यु कसरी हुन्छ त भन्ने कुरा चाहिँ आज हामी त्यसैको विषयमा छलफल गर्नेछौँ। र जब मैले 2017मा भाषा पास गर्दा एग्रिकल्चरमा भाषा पास गरेको थिएँ र एग्रिकल्चरमा भाषा पास गर्ने क्रममा चाहिँ यो इपिएस भाषा परीक्षाको फर्म भर्ने क्रममा अब हामीहरूले दिन चाहिँ अब कोरियन सरले त्यति बेला चाहिँ हामीहरूलाई कोरियन सरले नै के गर्नुभएको थियो, म भरिदिन्छु फर्म। अब त्यति बेला चाहिँ हामीहरूलाई खासै थाहा थिएन, त्यति बेला चाहिँ ब्याङ्कमा गएर भौचर ब्याङ्कको भौचर लिएर आउने अनि त्यो पैसा बुझाएर चाहिँ भौचर लिएर आउने, त्यो भौचर लिइसके पछाडि मात्रै अनलाइनबाट चाहिँ के गर्ने थियो, भर्ने सिस्टम थियो भने अहिले चाहिँ के भएको थियो, अब यो त आफूले घरमै बसेर पनि सजिलैसँग हामीहरूले भर्न सकिन्छ। र त्यति बेला अब सिस्टम अब त्यो पहिलोपटक त्यो अनलाइन सिस्टम गराएको थियो फर्म भर्ने। त्योभन्दा अगाडि चाहिँ 16 17 16मा चाहिँ जो सम्बन्धित ठाउँमा पोखरामा अनि विभिन्न उसहरूमा चाहिँ गराएर के गर्थ्यो इक्जामहरू गराउने अनि फर्म भर्नको लागि पनि उही सम्बन्धित ठाउँमा गएर आफैले भर्नुपर्ने थियो भने अहिले अनलाइन सिस्टम त्यो चाहिँ एकदमै झन्झट भयो अनि एकदमै भिडभाड भइसके पछाडि के गरायो त अनलाइनद्वारा गराउने सिस्टम गरायो। र अनलाइन सिस्टममा अलिकति त्यसमा बुझ्ने हो भने त्यो वेबसाइट हामीले चाहिँ राम्रोसँग बुझेर केही पनि होइन त्यसमा चाहिँ गर्ने आफ्नो डिटेल आफ्नो राजधानीमा भएको सबै कुरा प्लस नागरिकताहरूमा भएको कुराहरू चाहिँ हामीले भर्ने मात्रै हो। अनि पैसाहरू पे गर्नको लागि अलिकति त्यहाँ सर्भरले अब काम नगर्ने भएकोले के हुन्थ्यो अलिकति समस्या हुने गर्दथ्यो र त्यस कारणले हामीलाई चाहिँ कोरियन सरले भरिदिनु भयो। जब कि हामी चाहिँ के गरेका थियौँ भन्दाखेरि पहिलो दिनै अगाडि नै इक्जाम दिने, पहिलो सिफ्टकै इक्जाम दिने भनेर चाहिँ हामीले चाहिँ के गरेका थियौँ, अब राति साँझ जस्तो कि भोलिपल्ट फर्म भर्ने थियो भने साँझ अब 7 बजे नै गएर लाइनमा बसेर, अब लाइनमा बस्ने चलन थुप्रो थियो त्यति बेला, अनि लाइनमा बसेर हामीले चाहिँ बिहान 12 बजे हामीहरूले चाहिँ फर्म जुन चाहिँ भौचर पैसा बुझाएर ग्लोबल आइएमईमा पैसा बुझाइसके पछाडि हामीहरूले के गरेका थियौँ, फर्म लिएका थियौँ। अनि लिइसके पछाडि हामीहरूलाई कोरियन सरले म भरिदिन्छु फर्म भन्नुभयो। अनि त्यस पछाडि चाहिँ उहाँले चाहिँ के गर्नुभएछ, त्यो छिटो भर्नुको सट्टा उहाँले चाहिँ त्यहाँ चाहिँ अब सर्भरले काम नगरेको भएको कारणले चाहिँ उहाँले राति 12 बजे अथवा राति 1-2 बजे उठेर भरिदिन्छु भन्ने हिसाबले उहाँले चाहिँ के गरिदिनु भएछ, सुरुमा भर्ने भनेको हामीहरूको के भयो एकदमै पछाडि पर्यो। हामी चाहिँ कति त्यति बेला सायद 35,000 थियो मेरो 2017मा चाहिँ इपिएस टपिकको ऊ चाहिँ सिरियल नम्बर चाहिँ 35,000 थियो। र त्यस पछाडि जब 2017मा भाषा पास त गरियो, भाषा पास गरिसके पछाडि 6,000 कोटा थियो र त्यो 6,000मा पास हुने क्रममा 6,000 भित्र परियो। पर्दाखेरि के भयो त मेरो चाहिँ सिरियल नम्बर कहाँ हुन पुग्यो, पासरको सङ्ख्यामा चाहिँ कहाँ हुन पुग्यो त झन्डै 4-5 हजारभन्दा माथि पुग्यो। अनि 5,000भन्दा माथि पुगिसके पछाडि म चाहिँ पास भइसके पछाडि के भयो भन्दा अनि मेरो मेडिकलको अथवा आवेदन भर्ने त्यति बेला स्किल टेस्ट थिएन र आवेदन भर्नको लागि चाहिँ सूचना आयो। सूचना आइसके पछाडि चाहिँ अब जस्तो एकदेखि अब सिस्टम बाई अगाडि हुँदै गयो र हामीहरूको चाहिँ के भयो, एकदम लास्टमा के भयो त मेडिकलहरू भयो। र पहिला भर्नेहरूको चाहिँ के भयो त, उहाँहरूले चाहिँ पहिला इक्जाम दिनुभयो, पहिला पास हुनुभयो। अनि त्यस पछाडि उहाँहरूको के भयो त मेडिकल पनि छिटो पर्यो र आवेदन भरिसके पछाडि चाहिँ उहाँहरूको हामीले चाहिँ हाम्रो इस्यु आवेदन भर्ने डेट आएकै छैन, उहाँहरूले चाहिँ आवेदन भरिसकेर नै उहाँहरूको सेन्ड हुन सुरु भयो। अनि त्यसैको बल्ल एक हप्ता दुई हप्ता पछाडि चाहिँ बल्ल हाम्रो पालो आइसक्यो। आइसके पछाडि के भयो त उहाँहरूको एप्रुभ भयो र एप्रुभ अगाडि हुनेको के भयो त इस्यु पनि छिटो हुने भयो। यसको मतलब अब इस्यु डेट आउँछ, अब वर्षमा चारवटा इस्यु डेट आउने गर्दछ र एक वर्षमा 3-3 महिनाको फरकले अथवा 4-4 महिनाको 3-3 महिनाको फरकले चाहिँ चारचोटि के गराउँछ, इस्यु गराउने गर्दछ अथवा कामदारहरू छनौट गर्ने गर्दछ यदि हामीहरूको एप्रुभ भइसके पछाडि है। र तपाईँहरूको पहिला अब एचआरडीमा डकुमेन्ट गयो भने तपाईँहरूको डकुमेन्ट त्यही अनुसारले उनीहरूले चाहिँ के गरेको हुँदो रहेछन्, राखेको हुँदो रहेछन् र पछि आउनेको पछि नै राख्दो रहेछन्। त्यस कारणले अब यसको मतलब कि यो हो कि तपाईँहरूले यो बुझ्न जरुरी छ कि अगाडि भर्दा अथवा अगाडि तपाईँले चाहिँ फर्म भर्नुभएको थियो अथवा अगाडि तपाईँको चाहिँ अगाडि नै पास हुनुभएको थियो भने तपाईँले चाहिँ के हुने थियो त त्यति बेला मैले जस्तो कि यो कुरा मैले कसरी बुझाउन चाहेँ भन्दा जस्तो 2017मा मैले 35,000 त्यो सरले चाहिँ हामीलाई फर्म भर्ने क्रममा जस्तो कि 35,000मा हामी चाहिँ पुग्यौँ भने हामी त्योभन्दा अगाडि जस्तो 5,000 6,000मा हुन्थ्यो भने यति बेला मेरो के हुन्थ्यो त कोरिया आएको नि 7 वर्ष भइसक्ने थियो, क्योंकि म कमी डेट आएर पनि म फर्किने बेला भइसक्ने थियो। त्यसैले गर्दाखेरि अनि त्यस पछाडि मैले बुझेँ कि 2019मा मैले अनि 2 वर्षसम्म इस्यु डेट कुरियो अनि त्यस पछाडि अब आएन, नआइसके पछाडि चाहिँ रिमेडिकल गरियो। एक वर्ष पछाडि चाहिँ अटोमेटिक हामीले रिमेडिकल गर्नको लागि चाहिँ नोटिस निकाल्छ इस्यु नहुनेहरूको लागि। अनि इस्यु रिमेडिकल गरिसके पछाडि फेरि एक वर्षको म्याद हुन्छ, त्यो म्यादमा के भयो त आएन, नआइसके पछाडि झन्डै त्यति बेला 2017मा 1500 जतिको एग्रीमा क्यान्सल भएको थियो, मतलब कि इस्यु नभएर डेट एक्सपायर भएको थियो, त्यसभित्र म पनि परेको थिएँ। त्यसैले गर्दाखेरि तपाईँहरूले यो बुझ्न जरुरी छ कि तपाईँहरूले फर्म भर्दाखेरि छिटो भर्नुभयो अथवा तपाईँको पालो छिटो आयो भने तपाईँको इक्जाम पनि छिटो हुन्छ र साथै तपाईँको के हुन्छ, तपाईँ पास हुनुभयो भने तपाईँको मेडिकलहरू अगाडि हुन्छ, स्किल टेस्ट अगाडि हुन्छ। अनि स्किल टेस्ट भइसके पछाडि जस्तै पहिलो चरणमा पढ्नेहरू चाहिँ अब आइसक्नुभयो, अनि त्यसै गरी पहिलो चरणमा पढ्नेहरूको मध्ये पनि अब जस्तो कि इस्यु कसरी भइरहेको रहेछ भन्दाखेरि त्यो रेन्डमली नभएर जसको अगाडि छ एप्रुभ डेट त्यो अनुसार चाहिँ इस्यु भइरहेको छ। त्यसैले गर्दाखेरि सकेसम्म हामीहरूले फर्म भर्दाखेरि एकदमै पढाइ हामीले राम्रो गरियो भने चाहिँ हाम्रो पालामा के हुन्थ्यो भन्दाखेरि सेकेन्ड सिफ्टमा चाहिँ एकदमै सजिलो क्वेसन आउँछ भन्ने एउटा चाहिँ हाम्रो त्यो एउटा धारणा भयो कि हामीले यदि राम्रोसँग मेहनतसँग पढेको छौँ भने क्वेसन जस्तोसुकै क्वेसन पनि हामीले पहिलो सिफ्टमा, दोस्रो सिफ्टमा, चौथो सिफ्टमा, जस्तो सिफ्टमा पनि हामीले सजिलैसँग के गर्न सक्छौँ, पास गर्न सकिन्छ। त्यस कारणले मैले 2019मा के गरेँ अनि एकदमै अगाडि भरेको थिएँ फर्म चाहिँ मेरो कति 500 समथिङ कति थियो 2019मा, 500 समथिङ मेरो कति थियो इपिएस टपिकको सिरियल नम्बर। अनि त्यस पछाडि मेरो के भयो, त्यो गरिसके पछाडि म पहिलो सिफ्टमा पढेँ। पहिलो सिफ्टको पहिलो दिनै मैले इक्जाम दिएँ, जसमा चाहिँ म 40मा 40 मिलाएर पास हुन सफल भएँ। त्यसको लगत्तै अब मेडिकल स्किल टेस्ट भयो, अनि स्किल टेस्टमा पनि पास भइयो। पास भइसके पछाडि मेडिकलहरू भयो, सबै प्रक्रिया राम्रो भइसके पछाडि के भयो त, त्यस पछाडि फेरि के आयो त कोरोना आयो लगत्तै। अनि त्यस पछाडि चाइनामा अब कोरोनाको एकदमै बिगबिगी फैलियो। बिगबिगी फैलिएसँगै चाहिँ अब नेपालमा, इन्डियामा जताततै के हुन थाल्यो, कोरोना आयो। कोरोना आइसके पछाडि अब लकडाउन हुने, यता हुने, त्यो हुने गर्दा गर्दै अनि त्यस पछाडि देशैभरि एकदमै आतङ्क मचियो। र त्यस पछाडि बल्ल 2022मा यो बन्द भएको थियो। विभिन्न यो कहिले मन्त्री परिषदमा, कहिले कहाँ कहिले कहाँ धाउनी गरेर अनि त्यस पछाडि त्यो प्रक्रिया खुलिसके पछाडि सबैभन्दा पहिला सुरुमै इस्यु हाम्रो नै भएको थियो र हामी चाहिँ अगाडि हुनेको अगाडि नै हामीहरू आएका थियौँ। त्यस कारणले इस्यु भनेको तपाईँको एप्रुभ डेट अनुसार चाहिँ के गर्छ, हुने गर्दछ।
है त। यो कुरा चाहिँ हामी बुझिराख्न जरुरी छ। त्यसैले गर्दाखेरि तपाईँहरूले पनि सकेसम्म फर्म भर्ने क्रममा चाहिँ सकेसम्म छिटो भर्ने, त्यो अघि पछि इक्जाम हुने तपाईँ राम्रोसँग अध्ययन गर्नुभएको छ भने केही फरक पार्दैन, जुन सिफ्टमा परे पनि केही असर गर्ने छैन। त्यही हो। अहिले चाहिँ यो वर्ष चाहिँ के भयो भन्दाखेरि इक्जाम हुने धेरै भएको कारणले यो के भयो त इक्जाममा डिभाइड गर्ने क्रममा चाहिँ यो अगाडि रेन्डमली गरिदियो। रेन्डमली गर्दाखेरि अगाडिको पछाडि, पछाडिको अगाडि भएको हो, तर पास हुने क्रममा चाहिँ त्यही सिरियल नम्बर अनुसार अब जसको जसको सिरियल नम्बर अनुसार चाहिँ एप्रुभ डेट अगाडि छ उनीहरूको नै हुने गर्दछ। र सबैजनाले यो कुरा एकदमै बुझ्न जरुरी छ। र मैले थोरै यसको धेरैजनाले मलाई म्यासेजहरू गर्नुभएको थियो र यसको बारेमा मैले थोरै बताइदिएको हो र सबैजनालाई एकदम धेरै अग्रिम शुभकामना पनि भन्न चाहन्छु। र अब 21 दिन मात्रै छ इस्यु डेट आउनको लागि, सबैको धेरैभन्दा धेरैको इस्यु होस्। र अब बाँकी अब दोस्रो चरणको इक्जामहरूको स्किल टेस्ट पनि अब आइसकेको छ, सबैजनाले एकदमै राम्रोसँग तयारी पनि गरिबस्नु होला भन्न चाहन्छु। र साथै यस प्रेम ब्लग युट्युब च्यानललाई लाइक सब्सक्राइब गरी सबैजना जोडिनु होला पनि भन्न चाहन्छु। हस्त नमस्ते, फेरि हामी अर्को श्रृङ्खलामा भेट हुनेछौँ।